नमस्कार, कार्यक्रम बाल बगैँचामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज हामी दिव्य सेवा निकेतन ज्येष्ठ नागरिक आश्रयस्थलमा रहनुभएका ज्येष्ठ नागरिकसँग केही भलाकुसारी गर्दैछौँ। उक्त भलाकुसारी कार्यक्रममा दिव्य सेवा निकेतन ज्येष्ठ नागरिक आश्रयस्थलका जिल्ला सदस्य राजु अधिकारीज्यूले कुराकानी गर्दै हुनुहुन्छ।
तपाईँको नाम परिचय दिन सक्नुहुन्छ?
मेरो नाम योगहरि पुडासैनी हो। म हाल यही दिव्य सेवा निकेतन आश्रममा बसिरहेको छु।
बस्नुहोस्, बसेरै गरौँ है। अनि हजुरको जन्म कुन ठाउँमा भएको थियो?
मेरो जन्म सुपिङमा भएको थियो। सुपिङ।
परिवारको सदस्य कतिजना हुनुहुन्थ्यो?
पहिला त 8जना थियौँ, दाईहरू 3टा दाईहरू हुनुहुन्थ्यो। अनि दिदीबहिनीको बिहे नगर्ने दिदीबहिनी 2टा गर्दाखेरि अब 3वटा दाईहरू 2टा दिदीबहिनी गर्दा 5वटा, अनि बा आमा म समेत गरेर 8जनाको परिवार थियौँ पहिला। अनि हुँदै जाँदाखेरि भगवान्को कृपाले अब कृपा भएन कि अब किन भयो, आफ्नो दशा पनि बिग्रिया हो क्या र। अनि बा पनि साइला दाई पनि पत्थरीको रोगी थिए, ती पनि त्यही रोगकै कारणले गर्दाखेरि केही दिन केही समय दुःख पाएर ऊ पनि त्यही रोगको जिउले निधन भयो उनको पनि। अनि बा आमा पनि फेरि दाईको निधन भएपछि बा आमा पनि स्वर्गवास हुनुभयो। माइला दाई पनि घरमै मृत्यु हुनुभयो र ठुलो दाई मुदानतिर पस्नुभएको आउनु भएको छैन अहिले 50 वर्ष भयो मैले अहिले व्यक्त गरेँ हजुरहरूलाई। अहिले अब ठुलो दाई मुदान पसेर अहिले त 50 वर्ष पनि नाघिसक्यो, अहिलेसम्म देख्नु पाएको पनि छैन। म चाहिँ एउटा भगवान्ले मलाई चाहिँ एउटा चास राखिदिनु भएको छ भगवान्, त्यति।
जस्तो तपाईँहरू दुईटा दिदीबहिनी हुनुहुन्थ्यो भनेर भन्नुभयो,
बहिनीको स्वर्गवास भयो, दिदी हुनुहुन्थ्यो, हाल कहाँ हुनुहुन्छ, काठमाडौँपट्टि हुनुहुन्छ कि यतै मकवानपुरतिर हुनुहुन्छ त्यो पनि थाहा छैन मलाई।
दिदी हुनुहुन्छ? अनि भान्जा भान्जी छन् कि छैनन्?
भान्जा भान्जी दिदीका छोराहरू 5 भाइ हुनुहुन्थ्यो, हाल अहिले कहाँ कहाँ हुनुहुन्छ, को को कता कता छरिनु भएको छ त्यो पनि मलाई थाहा छैन। र अब तिहारमा टिको लाउनु भनेर म गएको थिएँ दिदीको घरमा। जाँदाखेरि दिदी चाहिँ अब भानिजहरूले भन्नुभयो आमा त काठमाडौँतिर जानुभएको छ, उहीँ नै बस्नुहुन्छ, दाईहरू पनि उनी छन् र हामीहरू कोही भाइ उता काठमाडौँतिर पनि बसेको त्यो भएर अनि आमा पनि उहीँ गएर बस्नुभएको छ, आमा काठमाडौँमा नै हुनुहुन्छ भने तिहारको टिको पनि लाउनु पाइनँ मैले अहिले साल, यो गए साल कि अब यही गए सालमा लाउनु पाइनँ तिहारमा।
हजुर,
अनि त्यहाँबाट अब बहिनीको निधन भएको पनि अहिले अब 8-9 वर्ष भइसक्यो बहिनीको निधन भएको।
बहिनीको निधन भइसक्यो। जस्तो तपाईँको बाल्यकाल जन्मस्थल सुपिङै भयो, बाल्यकालदेखि अहिलेको अवस्थासम्म तपाईँको बसाइ कुन कुन ठाउँमा भयो?
बहिनीको निधन भयो। सुपिङ।
सुपिङमा मात्रै भयो कि अन्य क्षेत्रमा पनि बसोबास गर्नुभयो?
अन्य क्षेत्रमा म बसोबास गर्न हामी गएनौँ, त्यहाँ म पनि गइनँ, त्यही थलामै बस्यो।
त्यही ठाउँमा बस्नुभयो। अनि तपाईँ त्यहाँ बस्ने क्रममा तपाईँको आमा बुवाको जुन आफ्नो जग्गा जमिन घर सम्पत्ति थियो होला, थियो कि थिएन?
हो त, दाइले बाले आमाले छोडेर जानुभएको त्यो अलिअलि भएको खुडीबुढी अलिअलि भने ल कमाइदिया हो, मैले गर्न सकिनँ, म त एक्लै भएँ भनेर गाउँका चाहिँ आफ्नो दाजुभाइ पर्ने मान्छेहरूलाई अलि परेका भनौँ, एउटै थरको भए अलि परेका दुखपिण्डका अलि परेका दाजुभाइ भए पनि हुन्छ, यस्ताको कमाइदिनुपर्छ, यो एक्लो मान्छेको बिचरा भनेर दया गरेर कमाइदिनु भएको थियो। अनि त्यहाँबाट केशव सर अब हाम्रो चाहिँ अब ठुलोबाकै नाति, उहाँले चाहिँ अब ल यसको चाहिँ विचार म गरिदिन्छु र तपाईँको खुडीबुढीको विचार म गरिदिन्छु, तलास म त्यसको लागि चाहिँ होसियारी भएर म हेरिदिउँला, तपाईँ आश्रममा गएर बस्ने हो भन्ने कुरा गर्नुभएको थियो मलाई। यही भनौँ न, हाल कति भयो भन्दाखेरि 15-16 महिना भयो सरले कुरा गर्नुभएको।
हजुर,
हुन्छ, त्यस्तो ठाउँ मिल्छ भने तपाईँले कतै भनसुन गरेर अथवा कहीँबाट चाहिँ त्यस्तो पाउने ठाउँको लागि गुलियो वचन पाउनुभयो भने त्यहाँ लगेर हेरिदिनु भयो भने मलाई कल्याण हुन्छ भनेर मैले भनेको थिएँ।
हुन्छ भइहाल्छ नि, अब मैले लाएसके गर्नुपर्छ, तपाईँ पनि एक्लै हुनुभयो, कसले तपाईँको उद्धार गर्छ र हामीले नगरे भन्नुभयो केशव सरले पनि। अनि त्यहाँबाट हुन्छ भइहाल्छ नि, त्यस्तो दिव्य सेवा निकेतन आश्रम अब उहाँ घरमा हुँदाखेरि त मैले यस्तो चाहिँ दिव्य सेवा भन्ने चाहिँ मैले जानेको थिइनँ। आश्रममा बस्न पाएँ राम्रै नै हुन्छ, ज्ञानका कुरा पनि सिक्न पाइन्छ, राम्रो पुरातनको शिक्षा पनि सिक्न पाइन्छ, ज्ञानका कुरा पनि सिक्न पाइन्छ भने भइहाल्छ नि, म त्यसमा राजी छु भनेर केशव सरसँग मैले वचन दिएको थिएँ।
त्यही अनुरूप यहाँ आइपुग्नु भयो।
त्यही अनुसार उहाँले चाहिँ यहाँ पहुँचाइदिनु।
अब मैले तपाईँलाई यहाँ अलिकति रोकेँ। तपाईँले कतिसम्म पढ्नु भएको थियो?
मैले त धेरै पढाएको थिइनँ, दसौँ कक्षाको लागि चाहिँ अलिअलि किताब किनेर यसो पढेँ र अलिकति पास मास्टरले लौ यो पढ्न त पढ्छ, लौ सोझो मान्छे हो, यसलाई चाहिँ पढाइ अनुसारको भयो भने पास गरिदिनु पऱ्यो भनेर हेड मास्टर साहबलाई दया लागेछ र अनि त्यहाँ दया गरेर पास पनि गराइदिनु भयो उहाँ मास्टर साहबले।
अनि तपाईँले जस्तो मैले केही महिना चाहिँ स्कुलमा टिचिङ पनि गरेँ भनेर भन्नुभयो होइन, शिक्षण पेसा पनि गर्नुभयो। कति महिना तपाईँले विद्यार्थीहरूलाई पढाउनु भयो?
अथवा त्यस्तै अब कति भन्दाखेरि अब यो छत्युन भन्ने ठाउँमा चाहिँ त्यहाँ पनि 3-4 वर्ष 4-5 वर्ष कति बसेँ पढाउन।
हजुर
अनि सुपिङ गाउँभन्दा अलि पर त्यो दमार भन्ने ठाउँमा मगरहरू तामाङहरू थियो, त्यहाँ पनि स्कुल छ भन्ने कुरा भएपछि मलाई निकै टाढा भयो यो छत्युन र उता भीमफेदी सुपिङ आउजाउ गर्नलाई आवतजावत गर्नु ज्यादै नै गाह्रो भयो मलाई। म उतै नै घर पनि उतै सुपिङ हो, मेरो लागि नयाँ यस्तै ठाउँमा सरुवा काहीँ पाएदेखि लौ न मिलाइदिनुहोस् भनेर जिल्ला शिक्षा अधिकारीलाई पनि कुरा गर्दाखेरि सकेसम्म हेरौँला भन्दा भन्दै 4-5 वर्षपछि बल्ल बल्ल छत्युनमा आएर काम गर्न थालेको 5-6 वर्षपछि बल्ल बल्ल लौ तपाईँ दमार गएर पढाउनुहोस् भनेर भन्नुभयो। कि सरुवा पत्र नै दियो के दिएपछि अनि त्यहाँ तपाईँलाई हुन्छ होइन भनेर सोध्यो।
हजुर।
अब आफूलाई राम्रो गर्छन् त्यो गाउँको मान्छेले भने भइहाल्छ नि के भयो र भन्ने कुरा नि गरेँ। अनि त्यहाँबाट यसो गएँ पढाउन, त्यहाँ अब ए त्यो मगर पनि रहेछ त्यहाँ, तामाङ पनि रहेछ, बडा छुच्चा मान्छे रहेछ, अरू मास्टर पनि त्यही मगर रहेछ त्यहीँ, निकै निकै छुच्चा रहेछन्।
अनि त्यहाँ कति पढाउनु भयो?
मलाई त्यो फेरि त्यतिखेर के भयो भन्दाखेरि जब त्यो दमारमा आएर पढाउन थालेको थिएँ, घरमा बा बिरामी भएर सिकिस्तै बिरामी भएर हात गोडा पनि नचल्ने, बोली पनि नआउने, त्यस्तो हिसाबको पहिले ज्वरो आएको न्यु, त्यहाँबाट हुँदा हुँदा हुँदा
जस्तो मैले अब यहाँ रोकेँ है, अनि त्यस पछाडि यहाँ यो आश्रममा आउनुभएको कति भयो अहिले?
गत सालको मङ्सिर महिनामा पहुँचेँ, मङ्सिर 6 गते पहुँचेको छु यहाँ मैले।
कति कति आउनुभयो यहाँ?
76 साल मङ्सिर 6 गते पहुँचेको छु।
अहिले एक वर्ष भएछ, आज मङ्सिरको 27 गते होइन, एक वर्ष 21 दिन तपाईँ यहाँ बस्दाखेरि आश्रमबाट तपाईँलाई मनमा लागेका कुरा के छ?
त्यही त
यो आश्रममा तपाईँ खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
ठिकै छ, दिन बिताउनु छ, काल पर्खिनु छ र जहाँ बसे पनि भगवान्को नाम जपन गर्नु पनि एउटा उचित कुरा हो र शिक्षा प्राप्त गर्नु पनि एउटा उचित कुरा हो। शिक्षा प्राप्त गर्ने मेरो पनि केही न केही यो संस्था अनुसार केही शिक्षा प्राप्त पनि भएको हुन गर्न पाएको पनि छु र धार्मिक क्षेत्रको कुरा, सिद्धान्त विषयका कुराहरू केही सिक्न पाएको छु। बडाले बाइलीले आफूले जानेका कुरा छर्लङ्ग पारेर सुनाउनुहुन्छ। उहाँहरूको चाहिँ अमृत रूपी वचन सुन्दाखेरि हर्षको आँसु पनि आँखाबाट कहिले चुहाउँछु।
तपाईँ खुसी हुनुहुन्छ?
म खुसी छु।
अनि अरू आउने आमा बुवाहरू जस्तो दुःख पाएर हजुर जस्तो पीडा भोगेर बसेका व्यक्तिहरूलाई दिव्य सेवा निकेतनमा आउँदाखेरि उहाँहरूलाई राम्रो छ भन्नुहुन्छ कि नआउनुहोस् तपाईँहरू भन्नुहुन्छ त? तपाईँलाई कसैले सोध्नुभयो भने?
अब त्यस्तो किसिमको चाहिँ कुरा पाउने, कहीँबाट कसैले कुरा गर्ने त्यस्तो घटना कानमा परेछ र मलाई चाहिँ पछ्याएर लौ त्यो ठाउँ मलाई मन पर्यो। तपाईँले विवरण उहाँको चाहिँ आश्रमको विवरण मलाई बताउनु भएपछि भनेपछि चाहिँ अब हो म पनि तपाईँको साथ जान्छु भनेर आएदेखि त ठिकै छ, हिँड्नुहोस्, मिलजुली बसौँला भन्ने एउटा हाम्रो धर्मको कुरा थियो नि। तर हालसम्म त्यस्तो किसिमको मान्छे पनि भेट्न र कतैबाट त्यस्तो गुलियो वचनको कुरा पनि आएको छैन, नभएको
अहिलेसम्म छैन। हस्, आजलाई हजुरलाई योगहरि पुडासैनी सुपिङमा जन्म भयो र उहाँको बाल्यकाल सुपिङमै बित्यो। त्यस्तै गरी शिक्षण पेसामा छत्युनमा केही वर्ष अध्यापन गराउँदै र भीमफेदी सुपिङमा पनि उहाँले केही अध्यापन गराउनु भयो र उहाँको बिहाबारी पनि भएन र अहिले पनि हाल पनि उहाँको आफ्नो केही सम्पत्तिहरू सुपिङमा रहेको कुरा समेत उहाँले जानकारी गराउनु भयो र यो आश्रममा आएर बसेर उहाँले आफ्नो दिनचर्या बिताउने क्रममा उहाँ खुसी साथ यहाँ बसिराख्नु भएको कुराहरू उहाँले चाहिँ आफ्नो वृत्तान्तहरू सुनाउनु भयो। उहाँको उमेर खासै धेरै भएको पनि छैन। 2010 सालमा जन्मिनु भएको योगहरि पुडासैनी 67 वर्षको उमेरमा उहाँलाई हेर्ने हो भने 80 वर्षको जस्तो वृद्ध अवस्था देखिन्छ र बिस्तारै स्वास्थ्यको अवस्थालाई सुधार गर्दै धेरै लामो समय यो आश्रममा उहाँले चाहिँ बस्ने एउटा वातावरण बनोस्। हाम्रो तर्फबाट पनि तपाईँलाई सधैँ सुख र राम्रो होस्, यही हामी पनि कामना गर्छौँ है। हस्, नमस्कार।
आशीर्वाद रहोस् हजुरहरूको। मैले जो जानेको व्यक्त गरेँ, यसमा गल्ती भए क्षमा पनि माग्छु म। र आफूले जानेको कुरा वर्णन गर्न पाउँदाखेरि म स्वर्गको बास गर्नमा उचित स्थलमा बसेको समान मलाई भयो। हजुरहरूले दुईवटा कुरा सारा कुरा बताउन पाउँदा स्वर्गमा बसेको जस्तो अनुभव।
यसै गरी यो हाम्रो बाल बगैँचा कार्यक्रम सञ्चालनमा हाम्रो युक्तलाल सरले कार्यक्रम सञ्चालन गर्दै आइराख्नु भएको छ। यो बाल बगैँचा कार्यक्रम अन्तर्गतै हामीले आज योगहरि पुडासैनी जो दिव्य सेवा ज्येष्ठ नागरिक आश्रय स्थलमा आश्रित वृद्ध बा हुनुहुन्छ, उहाँसँग गरेका कुराकानी बाल बगैँचा अन्तर्गत यो युट्युब च्यानलमा जाने भएको कारणले सबैले यसलाई लाइक, सेयर र सब्सक्राइब पनि गरिदिन अनुरोध गर्दै म पनि सबैलाई नमस्कार भन्न चाहन्छु।